अधिकांश मान्छेहरू आउनुभएकै छ।
यी अनुहारबाट देशको भविष्य, जनताको भविष्य, हामी सबै, तपाईँ हामी सबैको भविष्य देख्नुहुन्छ?
अनुहारले गर्ने होइन, त्यो पार्टीको सिद्धान्तले, व्यवहारले गर्ने हो। हामीले तपाईँ अहिले चर्चा गरौँ, दशौँ महाधिवेशनबाट हामीले समाजवादमा पुग्ने नेपाली विशेषताको समाजवादको चाहिँ नारा दियौँ र त्यसले हाम्रो पार्टीले घोषणा गर्यो।
खालको आयो भने चाहिँ अब केही हुन्छ भन्ने खालको छ नि अनुहार बिक्ने, जस्तो कि विगतमा रामकमल झाँक्री, अरू अरू गगन थापाहरू, योगेश भट्टराईहरू, यो युवा अनुहार आए है साँच्चीकै। अब युवा अनुहारले रूपान्तरण गर्छन्, परिवर्तन गर्छन् भन्ने खालको त्यो एउटा विश्लेषण पनि थियो नि त।
उहाँहरूसँग जुन जनताले आशा गरेको ऊर्जाको कुरा थियो, उहाँहरूले त्यो ऊर्जालाई चाहिँ लेनदेनमा साटासाट गर्नुभयो।
ए आहा आहा
दुइटै थियो हामीभित्र चाहिँ प्रतिस्पर्धा। हिजो मदन भण्डारीले जुन कुरा ल्याउनु भयो त्यसले कम्युनिस्ट पार्टीलाई स्थापना गर्यो र अहिले पनि हामी बहुदलीय प्रतिस्पर्धा भएको हिसाबले जब जब ठिक छ भन्ने पनि थियो। हामीले जब जबको कुरा चाहिँ हामीले नौ महाधिवेशनबाटै छलफल गऱ्यौँ, लागि भएको थियो। विशेष विशेष कार्यक्रममा मोर्चाका साथीहरू जोडिनु भएको पनि होला, तर आन्तरिक सङ्गठन निर्माणमा मोर्चाको खास असर थिएन।
भनेपछि यो दुईटा फरक हुन् त्यसो भए, नेपाली समाजवाद, नेपाली विशेष रूपमा बनाइएको समाजवादी कार्यक्रम र यो समाजवादी मोर्चामा चाहिँ फरक छ, अन्तर छ।
हो नि, अन्तर छ। उसले यो हाम्रो एजेन्डालाई स्वीकार गर्छ कि गर्दैन? यदि यो एजेन्डालाई स्वीकार गर्यो भने त एमाले पनि हामीसँग आउन सक्छ।
अब स्थापित गर्न सक्नुहुन्छ यो पार्टीलाई?
सकिन्छ, सकिन्छ।
नेकपा एमाले भन्दा माथि पुर्याउन सक्नुहुन्छ?
नेकपा एमाले बाटो बिराएको छ कि अहिले राजनीतिक समीकरणलाई हेर्दा के कारणले समीकरण चेन्ज भयो, सहजै मान्छेले अनुमान गरेका छन्, होइन?
ए हजुर,
सहजै अनुमान गरेका छन्।
त्यो प्रदर्शनहरू गरेको पनि हामीले पाए, तिजको माहौल, तिजको मेला भनेर, होइन?
अहिले तिज विशेषमा चाहिँ महिलाहरूले उत्पादन गरेको चिजहरूलाई बजारमा ल्याउने र दिदीबहिनीहरूले किनिदिने, अचारहरू पनि किनिदिने, त्यस्तो पनि गरेको पाइन्छ। अहिले यो टिकाहरू बनाउने, चुराहरू बनाउने तालिमहरू लिएको यो गरे यस्तो प्रचार पनि हुन्छ।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा छलफल गर्नेछौँ। यति बेला नेकपा यसले करिब करिब आफ्नो नयाँ नेतृत्व भने चयन गरिसकेको छ। अध्यक्ष लगायतका केही मुख्य पदमा चाहिँ दोहोरिएका छन् भने पदाधिकारीमा चाहिँ निर्वाचन भएर पनि केही सदस्यहरू नयाँ अनुहारहरू पनि आउनु भएको छ। आज हामी विशेष गरी यो नेकपा एकीकृत समाजवादीले भनिरहेको थियो दशौं महाधिवेशनपछि अब हामी जबसलाई छोड्छौँ, त्याग्छौँ, अब हामी समाजवादी कार्यक्रममा विशेष रूपमा फोकस गर्छौँ र आजको आवश्यकता भनेको पनि समाजवादी कार्यक्रम हो जसले रूपान्तरण गर्न सक्छ, हामीले खोजेको समृद्धि ल्याउन सक्छ र जनतालाई सुख सुविधा दिन सक्छ। देशमा रोजगार, शिक्षा, स्वास्थ्य सबै कुरा हुन्छ, समाजमा एउटा सुसज्जित हुन्छ भन्ने खालको परिकल्पनाको साथ एउटा मोडेल, एउटा समाजवादीको, एउटा समाजको र समाजवादी मोर्चा भनेर पनि बनाइसकेको छ र यो छुट्टै एउटा समाजवादी कार्यक्रम विशेष भनेर पनि यति बेला आम दर्शकको सामु नेकपा एसले सार्वजनिक गरेको छ। आज हामी यो सार्वजनिक गरेका समाजवादी कार्यक्रमले मुलुक र जनतालाई कहाँ पुर्याउँछ अनि सँगसँगै आएका नेतृत्वहरूले अब के कसरी काम गर्छन् र 3 वर्ष भइसकेको छ एमालेबाट विद्रोह गरेर आएको, तर पनि यो पार्टीले आफ्नो औचित्य पुष्टि गर्न सकेन, कमजोर बन्यो, नेकपा एमालेलाई जित्न सकेन, विकल्पको रूपमा आउन सकेन, थ्रेसहोल्ड कटाउन सकेन, राष्ट्रिय पार्टी बन्न सकेन भन्ने यावत प्रश्नहरू पनि यो पार्टीसँग छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता हुनुहुन्छ, राष्ट्रिय सभाका सांसद हुनुहुन्छ राजेन्द्र लक्ष्मी गैरेज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लगभग लगभग तपाईँहरू त फ्री भइसक्नुभयो होला होइन? अब तिज पनि लागेको छ, यता निर्वाचन पनि सम्पन्न भयो होइन? के छ?
चापै छ
चापै छ अहिले? के को चाप छ अहिले पार्टीभित्र?
पार्टीभित्रको त अस्तिको हाम्रो छलफलको ह्याङहरू छ बाँकी नै, होइन? ए कसैले फोन गरेको छ, कसैले के भन्छ, कसैले के भन्छ, फोन गर्छ, यो भएन भन्छ, त्यो भएन भन्छ, अलिअलि अलिकति ह्याङ छ अझै पनि।
ह्याङओभर अझै छ, असन्तुष्टि आउँछन् अझै पनि। अब ह्याङलाई कसरी मेट्ने तयारी?
यो बिस्तारै मेटिने चिज हो, मेटिन्छ।
भनेपछि लामो कसरत थियो, असारदेखिको थियो नि, तपाईँ जेठदेखि नै भनौँ, जेठको आधा आधीदेखि अब अहिले भदौसम्म लाग्दासम्म पनि तपाईँहरू यसैको ह्याङ ओभरमै रुमल्लिनु भएको छ।
त्यस्तो पनि भएन,
रिजल्ट कस्तो आयो? राम्रो आयो?
ठिकै खालको छ।
यो प्रेसर, यो चापले कस्तो राम्रै नतिजा ल्याए जस्तो लाग्छ?
सबै त भने जस्तो, सबैले भने जस्तो सबै त हुँदैन होइन, तर आउनुपर्ने अधिकांश मान्छेहरू आउनुभएकै छ।
यी अनुहारबाट देशको भविष्य, जनताको भविष्य, हामी सबै, तपाईँ हामी सबैको भविष्य देख्नुहुन्छ?
अनुहारले गर्ने होइन, त्यो पार्टीको सिद्धान्तले, व्यवहारले गर्ने हो। हामीले तपाईँ अहिले चर्चा गरौँ, दशौँ महाधिवेशनबाट हामीले समाजवादमा पुग्ने नेपाली विशेषताको समाजवादको चाहिँ नारा दियौँ र त्यसले हाम्रो पार्टीले घोषणा गर्यो। अहिलेसम्म समाजवादमा पुग्ने कसरी पुग्ने त, कहाँको मोडलमा पुग्ने भन्ने कुरा चाहिँ थिएन। हामीले नेपाली विशेषताको समाजवादले घोषणा गरेका छौँ र हाम्रो पार्टीले मात्र घोषणा गरेको छ। त्यसो भएको हुनाले अब यो अनुहारले भन्दा पनि यो सिद्धान्तले, यो व्यवहारले, यो हाम्रो सङ्गठन निर्माणले पार्टीको भविष्य बनाउनुपर्छ।
तर कतिपय यस्तो यो अनुहार खालको आयो भने चाहिँ अब केही हुन्छ भन्ने खालको छ नि, अनुहार बिक्ने, जस्तो कि विगतमा रामकमल झाँक्री, अरू अरू गगन थापाहरू, योगेश भट्टराईहरू, यो युवा अनुहार आए है साँच्चीकै, अब युवा अनुहारले रूपान्तरण गर्छन्, परिवर्तन गर्छन् भन्ने खालको त्यो एउटा विश्लेषण पनि थियो नि त।
उहाँहरूसँग जुन जनताले आशा गरेको ऊर्जाको कुरा थियो, उहाँहरूले त्यो ऊर्जालाई चाहिँ लेनदेनमा साटासाट गर्नुभयो, जसले गर्दा नेताहरूको विषयमा राम्रो बोलिदिँदाखेरिमा हामी चाहिँ नेताको नजिक भइन्छ भन्ने ठान्नुभयो।
ओ ए
हाम्रो एजेन्डा हामीले सही छ र देश र जनताको एजेन्डा हामीले छोड्नु हुँदैन भन्ने कुरा साथीहरूले बोल्नुभयो। त्यसले गर्दाखेरिमा छाया पर्यो
भनेपछि अनुहारको काम छैन, त्यसो सिद्धान्त र एजेन्डा नै बढीमा फोकस हुनुपर्छ त्यसो भए।
हो। हुनुपर्छ हजुर।
अब तपाईँहरूले जबज त अँगालिरहनु भएको थियो होइन, 3 वर्षसम्म त यहाँ छुटेर आउँदा पनि अँगाल्नु भएको थियो नि, जबजकै सिद्धान्तमा टेक्नु भएको थियो होइन?
दुइटै थियो।
अह अह
हामीभित्र चाहिँ प्रतिस्पर्धा। हिजो मदन भण्डारीले जुन कुरा ल्याउनु भयो त्यसले कम्युनिस्ट पार्टीलाई स्थापना गर्यो र अहिले पनि हामी बहुदलीय प्रतिस्पर्धा भएको हिसाबले जब जब ठिक छ भन्ने पनि थियो। हामीले जब जबको कुरा चाहिँ हामीले नौ महाधिवेशनबाटै छलफल गऱ्यौँ र अब राजनीतिक क्रान्ति पुरा भयो। विशेष गरी हामीले समावेशको कुरा गरेका थियौँ, सहभागिताको कुरा गरेका थियौँ।
हजुर
राजनीतिक रूपमा हरेक क्षेत्र, हरेक वर्ग, महिलाहरू पछाडि परेको क्षेत्रलाई ल्याउने कुरा थियो।
हजुर
त्यो कुरा चाहिँ अब त्यो राजनीतिक रूपमा हामीले त्यो काम पुरा गरेपछि अब हामीले यो जब जसलाई अँगाल्ने होइन कि आर्थिक क्रान्ति गर्नुपर्छ।
हजुर।
अब कसरी नेपाली जनतालाई समृद्ध बनाउन सकिन्छ भनेर हामी आर्थिक क्रान्तिमा लाग्नुपर्छ भन्ने थियो। त्यसले गर्दा यो दुइटै खालको बहस थियो। यो दशौँ महाधिवेशन आउँदाखेरिमा यो बहसमा चाहिँ आर्थिक क्रान्ति नै गर्नुपर्छ भन्ने कुरामा चाहिँ टेकियो, जसले गर्दाखेरिमा समाजवाद पुग्नुपर्छ भन्ने कुरा आयो भन्ने चाहिँ हो।
योभन्दा अगाडि पनि तपाईँले समाजवादी मोर्चा पनि बनाउनु भयो नि होइन?
यो मोर्चा चाहिँ निश्चित नेताहरूको बिचमा विशेष एजेन्डामा सहकार्य गर्नको लागि भएको थियो। विशेष विशेष कार्यक्रममा मोर्चाका साथीहरू जोडिनु भएको पनि होला, तर आन्तरिक सङ्गठन निर्माणमा मोर्चाको खास असर थिएन।
भनेपछि यो दुईटा फरक हुन् त्यसो भए, नेपाली समाजवाद, नेपाली विशेष रूपमा बनाइएको समाजवादी कार्यक्रम र यो समाजवादी मोर्चामा चाहिँ फरक छ, अन्तर छ।
हो नि, अन्तर छ। उसले यो हाम्रो एजेन्डालाई स्वीकार गर्छ कि गर्दैन। यदि यो एजेन्डालाई स्वीकार गर्यो भने त एमाले पनि हामीसँग आउन सक्छ, माओवादी पनि आउन सक्छ। हाम्रो एजेन्डा यो हो। यो कुरालाई स्वीकार गर्ने पार्टीहरूको बिचमा भोलि सहकार्य हुन सक्छ, तर यो कुरा स्वीकार गर्न पचाउन गाह्रो भयो भने त उनीहरू नआउन सक्छन्।
हजुर।
त्यसले गर्दाखेरिमा अहिले राजनीतिक क्रान्ति पुरा गर्ने कुरामा चाहिँ, आर्थिक क्रान्ति गर्ने कुरामा, समाजवादमा जाने कुरामा हाम्रो हिँडाइ, हाम्रो बाटो एउटै हुन्छ कि हुँदैन, त्यसमा भर पर्छ।
भनेपछि अब समाजवादीले कहाँ पुर्याउँछ? मैले सुरुमा पनि बताएका थिएँ, जनतामा पनि जिज्ञासा छ।
हजुर
यो जस्तो कि नेकपा यसले त अत्यन्तै राम्रो कार्यक्रम ल्यायो, नेपाली समाजवादमा आधारित भनेर समाजवादी कार्यक्रमलाई फोकस गरेको छ। अब यो प्रकारको मोडेल, यो प्रकारको कार्यक्रमले चाहिँ हामीलाई के दिन्छ, कहाँ पुर्याउँछ भन्छन् के?
हजुर। यो कुरा के छ भने हामी त आज राजनीतिमा लागेको होइन।
अह
मैले 36 सालमै बहुदल कि निर्दल भनेर जुन जनमत सङ्ग्रह भयो त्यति बेला मैले बहुदलको झन्डा समाएको। त्यो बेलादेखि अहिलेसम्म राजनीतिक क्रान्तिमा छु। हामीले बहुदलवादी भएर हामीले काम गऱ्यौँ। 46 सालमा चाहिँ राजाको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ।
अह
63मा हामीले सङ्घीयता ल्याउनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भनेर हामी आन्दोलन गऱ्यौँ। यो आन्दोलनले हाम्रो जीवनमा यो सिकाइ के हो भन्दाखेरि निरन्तर गरिरहँदा चाहिँ लक्ष्यमा पुगिन्छ भन्ने नै हो। र अहिले हामीले ठ्याक्कै हेर्दाखेरिमा राजनीतिक पार्टीहरू कस्तो भयो भने हिजो हामीले एमाले पार्टी राम्रो बनाएको हो, कम्युनिस्ट पार्टी भनेर जनताको बिचमा स्थापित गऱ्यौँ, त्यो कुरा आज पनि छ, जनताको बिचमा तोडिएको छैन। तर के छ भने नेताहरू त कस्तो देखियो भने अब सूर्यबहादुर थापाले सूर्य चिन्ह लिएर चुनाव लड्ने राप्रपाको होइन, अब राजेन्द्र लिङ्गदेन लड्ने एमाले समर्थन गर्ने।
हजुर।
अब यो राजनीतिक समीकरण हेर्दा त चिन्हसँग कसैको मोह हुँदो रहेनछ नि त। हामीले हिजो सूर्य चिन्ह भनेका थियौँ, होइन रहेछ नि त। मान्छे त जो
लामो समयसम्म सूर्य चिन्हमा तपाईँले आफ्नो ऊर्जा, आफ्नो जवान, आफ्नो धेरै कुरा बिताउनु भयो नि खेर।
हो नि। मैले 45 वर्ष,
अनि हेर्नुहोस् त कति माया लाग्दैन त सूर्य चिन्हसँग तपाईँलाई माया लाग्छ होला नि त।
होइन, मैले बनाएको सङ्गठन, मैले बनाएको मान्छेहरू अहिले पनि मलाई देख्दा आँसु झार्छन्, म सांसद हुँदा गौरव गर्छन्, अहिले पनि म जनताको बिचमा स्थापितै छु।
हजुर।
तपाईँले लामो समय बलिदान गर्नुभयो, तपाईँहरूले हामीलाई धेरै कुरा सिकाउनु भयो, तपाईँहरू जहाँसुकै जानुहोस् तपाईँहरू हाम्रो नेता हो मान्छेहरूले भन्छन्। तर पनि हिजो तपाईँले यो पार्टी बनाइदिनु भयो, हामीले अहिले यो पार्टी छोड्न सकेनौँ। यदि यो पार्टी छोड्ने हो भने यहाँ चाहिँ सामाजिक रूपमा हामीलाई दबाब आउँछ, त्यसैले गर्दा तपाईँसँग नजिक हुन सकेनौँ भनेर जनताहरूले भन्छन्। हाम्रो काम, हाम्रो व्यवहार हामीलाई चाहिँ जनताले अहिले पनि मन पराएका छन्। तर त्यो सामाजिक रूपमा उनीहरूले आफूलाई स्थापित गर्न सक्छ कि सक्दैन, यो समाजमा जिउनु छ नि त, मर्दा पर्दा हरेक कुरामा समाज चाहिन्छ।
हो।
समाजको अधिकांश मान्छेहरू कता लाग्छन्, त्यहाँ मैले आफूलाई स्थापित गर्छु कि गर्दिनँ, जनताले यो कुरा सोचिरहेको छ।
हजुर।
त्यसो भएको हुनाले हामीले अहिले तत्कालै रिजल्ट नदेखिएको, तर हामीलाई के विश्वास छ भने हामी जनताको एक पैसा खाँदैनौँ, हामी कहीँ लोभ गर्दैनौँ, हामी जस्तो एकदमै होइन, हामी जस्तो आएको त्यस्तै जाने।
भनेको भ्रष्टाचार गर्दैन भन्न खोज्नुभयो तपाईँले।
हिजो जनताको काम गर्दा कर्मचारीले जागिरले जस्तै हामीले काम गरेको, भोलिन्टियर जहाँ जाऊ भन्दा पनि हामी गयौँ, जुन कार्यालय गइदिनु पऱ्यो पनि गयौँ, हामीले घरको कुनै काम हेरेनौँ, हामी जनता काम गऱ्यौँ।
त्यही त, त्यति ऊर्जावान समय दिनुभयो तपाईँले पार्टीलाई, संस्थाको लागि।
मैले 45 वर्ष त म सक्रिय भएर चाहिँ नेकपा एमालेमै काम गरेको हो नि। तर लामो समय काम गरेँ र मैले धेरै चाहिँ सेवा गरेँ। त्यसो भएको हुनाले हामीले त्यो दुःख गरेका छौँ धेरैजना।
पछि त लाग्दैन मैले एमाले छोडेँ, अब यो फेरि यता आएँ, यता फेरि अब विरक्त छु भन्ने खालको त्यो लाग्दैन?
लाग्दैन। मैले चाहिँ एमाले बाटो बिराएर मात्रै चाहिँ विद्रोह गर्नु परेको।
ए, तपाईँहरूले बाटो बिराउनु भएको होइन, त्यसो भए विद्रोह भन्दै तपाईँले बाटो बिराएर हिँड्या होइन, घर छोडेर हिँड्या होइन।
यदि होइन नि, होइन हिजो होइन नि, हिजो 17-17 वर्ष स्थानीय तहको निर्वाचन हुन सकेन, सरकार चल्न सकेन। आज भएको सरकार विघटन गरेपछि त भोलि फेरि सरकार नबन्न सक्छ, प्रतिनिधि सभा भङ्ग हुन सक्छ, यहाँ अरू अरू खेल्न सक्छन्। यो संविधानको रक्षा हुन्न, यो संविधानमा त समावेशी छ, गणतन्त्र छ, यसले केही न केही चाहिँ पछाडि परेको क्षेत्र र वर्गलाई समेटेको छ।
हजुर।
आन्दोलनको उपलब्धिको रक्षा गर्नको निम्ति हामीले विद्रोह गरेको, यसमा हामीले जोगाउन सक्यौँ, हामीले संविधान जोगाउन सक्यौँ।
ए
सरकारलाई जस्तो भए पनि चलेको त छ नि, होइन? त्यस भएको हुनाले सरकार हजुर
जस्तो तपाईँले भन्नु, मैले 45 वर्षमा सङ्गठन बनाएँ, महिलाको क्षेत्रमा काम गरेँ, पार्टी बनाएँ, कति धेरै पसिना बगाएँ, ऊर्जावान समय जवानहरू सबै ती बिताए भन्नुभएको छ नि।
हजुर हजुर हो नि,
त्यसरी स्थापित गरेको पार्टी अहिले पनि स्थापित छ नेकपा एमाले।
छ छ छ छ
तर नेकपा यसमा पनि तपाईँ त सक्रिय रूपमा खटिरहनु भएको छ नि त, अहिले पनि पसिना बगाउनु भएको छ, दिनरात पार्टीमा हिँड्नु भएको छ।
हो,
अब स्थापित गर्न सक्नुहुन्छ यो पार्टीलाई?
सकिन्छ सकिन्छ।
नेकपा एमाले भन्दा माथि पुर्याउन सक्नुहुन्छ?
नेकपा एमाले बाटो बिराएको छ कि अहिले राजनीतिक समीकरणलाई हेर्दा के कारणले समीकरण चेन्ज भयो, सहजै मान्छेले अनुमान गरेका छन्, होइन?
ए हजुर।
सहजै अनुमान गरेका छन्। अब हामी भएको भए हिजो हाम्रै पार्टीको नेता माधव नेपाल भएको बेलामा यो शान्ति प्रक्रिया टुङ्गिया कुरा हो। माओवादीका हतियारहरूलाई क्यान्टोनमेन्टमा राखेर विदेशीहरूलाई अब हामीले थेग्न सकेनौँ भनेर बिदा गरेका हुन् र सत्यनिरूपण आयोग, मेलमिलाप आयोग बनाएर बाँकी कुरा टुङ्ग्याउने भनेका थिए।
हजुर।
आज 18 वर्ष लाग्दा बल्ल यो महिनामा त्यो कुरा चाहिँ हाम्रो शान्ति प्रक्रिया कुरा चाहिँ अगाडि बढेको छ।
अहो,
त्यसले गर्दा माधवले जति गर्नुभएको थियो 18 वर्षपछि एउटा कुरा अहिले पास भएको छ।
यो त राम्रो कुरा हो नि त, स्वागत योग्य कुरा हो।
हो नि, हो नि, 18 वर्ष लाग्यो हो।
हेर्नुहोस् त।
हिजो हामीले हाम्रो अध्यक्षले लेखेर प्रतिबद्धता गराएको चिज पास गराउन 18 वर्ष लाग्यो। किन त भन्दाखेरिमा सही नेतृत्व भएन। सही नेतृत्व भएको भए ती घाइतेहरूले छर्रा बोकेर बसेका थिए, कतिको मृत्यु भयो होला, आजसम्म राहत पाएनन्। त्यो त टाइममा पाउनुपर्ने चिज थियो नि त। नेतृत्व गलत हुँदाखेरिमा उनीहरूले पाएनन्, नेतृत्वलाई मान्छेहरूले स्वीकार गर्न सकेन। माओवादीकै प्रचण्ड हुँदाखेरि पनि मान्छेले स्वीकार गरेन नि त। त्यसो भएर पास गर्नु गाह्रो भयो। यो परिस्थिति हेर्दाखेरि के हुन्छ भने नेतृत्व ठिक नभयो भने थुप्रै कुरा पछाडि पर्छ।
अहिलेको नेतृत्व ठिक छ त्यसो भए, जसरी राम्रो काम गरिरहेछ नि त।
एउटा विभेद चाहिँ यो स्वागत योग्य छ, पास गर्यो, तर यो अरू यसको सँगसँगै अरू कुरा के के पास गर्दैछ भनेर हामीले हेर्नुपर्छ। एकदमै राम्रो काम गरेका ठाउँहरूलाई चलाउन खोज्यो भन्ने छ, होइन?
हजुर।
अब विद्युतकै कुरा गरौँ न, विद्युत नतिर्नेहरूलाई छुटको कुरा आयो, पैसा तिर्ने कुरालाई छुट दिनु पर्ने, त्यस्तो भनेको त यिनीहरूले कमिसन बाँडेका रहेछन् अथवा यिनीहरूले चुनाव खर्च दिएका रहेछन्, जसले गर्दा यिनीहरूलाई जोगाउनेतिर लाए। देशको आम्दानीको स्रोतलाई ब्लक गर्ने भनेको त राम्रो काम होइन। सबै राम्रो देखिँदैन, एउटा कुरा राम्रो गर्ने धेरै कुरा नराम्रो गर्यो भने देशलाई त खाल्टैमा पुर्याउँछ।
हजुर। अब जस्तो कि हामी समाजवादी कार्यक्रमतिर फोकस बन्यौँ होइन, अब धेरै कुरा धेरैको उचित कति काट्ने होइन, तपाईँले पनि धेरै राजनीतिमा आफ्नो धेरै कुराहरू गुमाइसक्नु भएको छ, धेरै कुरा जनतालाई दिनुभएको छ होइन।
हजुर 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 हजुर
सबैको अहिले आएका बालबच्चादेखि लिएर हामी सबैको एउटा उद्देश्य के हो भनेको सुखी नेपाली, समृद्ध नेपाल, देशमै गरी खान पाऊँ, बस्न पाऊँ, आफ्नो देशमा आफ्नो परिवारसँग रोजगार पाऊँ, शिक्षा स्वास्थ्य बिरामी हुँदा उपचार पाऊँ, सबै कुरा पाऊँ भने जनताको चाहना त यही हो।
हो हजुर हजुर हो नि
यसैको लागि दलहरू खडा भएका हुन्, तपाईँको पार्टी पनि त्यसको लागि बनेको हो होइन।
हजुर हो हजुर।
अब तपाईँको पार्टीले त्यो गन्तव्यमा पुर्याउँछ त?
मैले के भन्छु भने नीति कार्यक्रमै असल हुनुपर्छ। हामीले युवाहरूलाई यहीँ रोजगार दिने, स्वास्थ्य र शिशु शिक्षामा चाहिँ हामीले अलिकति सस्तो बनाउन सक्ने र हाम्रा छोरीहरूलाई यहाँ डक्टर पढाउने कुरा, हाम्रा छोराहरूलाई डक्टर पढाउने कुरा, नर्स पढाउने कुरा अलिकति सस्तोमा हामीले प्रशस्त खोलेर प्रविधिमा चाहिँ हामीले हाम्रा युवाहरूलाई जोड्न सक्यौँ। मान्छेहरू उपचार गर्न नेपालको हस्पिटललाई विश्वास गरेर विदेशमा उपचार गर्न सक्दैनन् नि। अब विदेश जान सन्चो हुँदासम्म ठिक छ, त्यहाँ विदेश गएका मान्छेहरूले त्यहाँको उपचार गर्न सक्ने अवस्था रहन्न, नेपाल फर्किनुपर्छ।
हजुर। ओ हो।
त्यसले गर्दा हामीले विदेशका मान्छे पनि यहाँ फर्केर उपचार गर्न विश्वसनीय हाम्रा हस्पिटलहरू हुनु पर्यो। यो नीति कार्यक्रममा लक्ष्यमा समाजवादीले जुन खालले सोचिरहेको छ, यदि सरकारले सोच्यो कार्यक्रम यस्तो बन्यो भने त हामीले यो देशलाई त माथि उठाउँछौँ, आशा छ हामीले उठाउन सक्छौँ।
भनेपछि यो समाजवादी कार्यक्रम यो मोडलबाटै देश रूपान्तरण बन्न सक्छ त्यसो भए।
सक्छ, एकदम सक्छ,
आजको यो हतियारी हो, कडी नै हो।
एकदमै हो नि। यसैबाट हामीले समाजको परिवर्तन गर्नुपर्छ।
अब तपाईँको पार्टीले त बुझ्यो, योभन्दा अगाडि चाहिँ अब त समाजवादी जागृत अभियान, जागरण अभियान भनेर पनि तपाईँहरूले अभियान पनि चलाउनु भयो।
हजुर हजुर
त्यति बेला चाहिँ अब जाडो महिना थियो, नेकपा एमाले चलायो, नेपाली काङ्ग्रेस चलायो, माओवादीले घर घरमा पनि कुरा पनि चलायो, सबै पार्टी एउटा ट्रेन्ड जस्तो पनि भयो।
हजुर
बिचमा अहिले फेरि खाली सुनसानै छ होइन। अब त्यो गन्तव्यमा तपाईँहरू साँच्चीकै पुग्नको लागि यस्ता नारा लगाइएको हो अथवा यो मिथ्या हुन्छ नि, यसमा भुल भुलैमा पारुन् जनतालाई, कहिले एउटा नारा दिउँ कहिले अर्को नारा दिउँ, वर्ष बित्दै जान्छ होइन, त्यही हिसाबले हो कि यो क्षणिक हुन्छ नि, क्षणिक रमाइलोको लागि?
होइन, यस्तो हो, हाम्रो दुईटा उद्देश्य हो। एउटा कुरो त हाम्रो समाजवादी पार्टी छ है भनेर हाम्रो देश र जनतालाई भन्नुपर्ने थियो, त्यसले गर्दा हामीले त्यो अभियान चलाएका हौँ, होइन।
हजुर।
अर्को कुरो अरूलाई पनि त हामीले सिकायौँ नि, हामीले गरेपछि अरूले पनि गरे।
ए तपाईँहरूको सुको गरे नक्कल अरूले गरे हो त्यसो भए?
त्योभन्दा अगाडि त अरूको अभियान त थिएन। जब समाजवादीले अभियान चलायो त्यसपछि अरू पार्टीहरूले पनि चलायो भनेपछि त हामी देश र जनतालाई सिकाउने पार्टी पनि त हो नि।
हजुर। भनेपछि तपाईँहरूको कुनै पनि नारामा, कुनै पनि कार्यक्रम एजेन्डामा कुनै पनि स्वार्थ षड्यन्त्र भुलभुलैया चाहिँ छैन नि है, क्षणिक लाभको लागि रमाइलोको लागि मात्रै भन्ने।
अब त्यही एमालेबाट विद्रोह गरेर आएका अधिकांश मान्छेहरू छन्। अब कतिपय मान्छेहरूलाई त्यस्तो पनि होला, सबैको मन छाम्न त सकिन्न। तर हामी जति बेला यो प्रतिगमन हो, संविधान सभा विघटन भनेर जब प्रतिनिधि सभा विघटन हुँदा हामी जब लाग्यौँ, त्यो बेला निस्वार्थ भावनाले हामी लागेको, सांसद हुनलाई अरू केही हुनलाई हामी लागेको पनि थिएनौँ। यो संविधान रक्षाको निम्ति लागेका हौँ। आज पनि हामी निरन्तर लाग्छौँ र भोलि के होला के नहोला हामीलाई कुनै स्वार्थ छैन। हामी यो देश जोगिनु पर्यो, नेपाली जनता सुखी हुनु पर्यो, यही हाम्रो भविष्य भनेको त्यही हो।
अब बोलेर हुन्छ कि काम गरेर? काम त गर्नुपर्ने होला नि त फेरि।
काम गर्ने
कहाँबाट सुरु गर्ने समाजवादी कार्यक्रम कहाँबाट लागू हुन्छ त?
अब हजुर
तपाईँहरूको त गन्तव्य होला नि त, ठाउँ होला, यो ठाउँबाट सुरु गर्छौँ, यो ठाउँमा अन्त्य गर्छौँ, अब यसरी जान्छौँ, सिपसँग रोजगारसँग उत्पादन खेतबारीसँग जनतालाई यसरी जोड्छौँ भन्ने त होला नि।
हजुर हजुर अब हामी सरकारमा भयौँ, हाम्रो हातमा डाडु पनि भयो भने हामीले त्यो कार्यक्रम चाहिँ छिट्टै लागू गर्न सक्छौँ।
हजुर।
यदि हामी अहिले सरकारमा भएनौँ, हामीसँग त्यो अथोरिटी भएन, अधिकार भएन भने पनि जनता सुखी हुने यो है भनेर देश र जनतालाई हामीले भनि नै रहन्छौँ।
हजुर।
सरकारलाई हामीले यो काम गर, जनताको पक्षमा गर, गलत नगर, जनताको चाहिँ हितमा भएन, जनताको हितमा गर भनेर हामी सदनबाट पनि खबरदारी गर्छौँ, सडकबाट पनि खबरदारी गर्छौँ, जनतालाई चाहिँ पनि हामीले यो कुरा भन्छौँ र जनताको भविष्यको निम्ति हामी निरन्तर काम गर्छौँ।
भनेपछि तपाईँले ल्याएको कार्यक्रममा जनताहरू पोजिटिभ छन्, नेता कार्यकर्ता पोजिटिभ छन्, प्रतिक्रिया राम्रो आएको छ?
हाम्रो कार्यक्रमसँग हाम्रो पार्टीको नेताहरूलाई अहिलेसम्म भ्रष्टाचारले डामेन भनेर धेरैले भन्छन्। त्यसले गर्दा यो हिसाबले पनि माधव नेपालसँग जोडिएका मान्छेहरू चाहिँ इमान्दार छन्। यस्तो अहिलेसम्म यिनीहरूलाई कुनै पनि काण्डमा कुनै पनि कार्यकर्ता छोइएको छैन भनेर धेरै मान्छे खुसी हुन्छन्। खुसी हुने भनेको त इमान्दार रहेछ भनेर देश र जनताले भन्ने भनेको त भोलि देश र जनता त खुसी इमान्दारकै पक्षमा हुन्छ।
भने इमान्दार चाहिँ मूल हो, मूल मन्त्र हो।
मूल हो नि, अनि हो, सबै इमान्दार हुनुपर्छ।
हरेक व्यक्ति, एउटा सामान्य व्यक्तिदेखि लिएर नेता कार्यकर्ता सबै इमान्दारिता चाहिँ हुनुपर्छ। तर अहिले पछिल्लो समय मुलुकको राजनीतिमा पहिले त इमान्दारिता भन्ने थियो, विश्वास भन्ने थियो, नैतिकता भन्ने थियो, होइन?
हो हो,
कुनै आरोप लाग्ने बित्तिकै मान्छेले राजीनामा दिन्थे, त्यो प्रकारको थियो त्याग तपस्या। तर आजको सन्दर्भमा हेर्ने भने, आजको मूल राजनीतिलाई हेर्ने भने नैतिकतामाथि प्रश्न उठाइएको छ पटक पटक पनि, होइन? त्यही पनि त्यो नेता कार्यकर्ता टेर्दै टेर्दै नैतिकताको त्यो मर्म नै बुझेको छैन के, त्यहाँदेखि विश्वासको पनि खडेरी लागेको छ राजनीतिक दलमा।
हजुर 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 हजुर, हो हो।
एउटा नेताले अर्को नेतालाई पत्याउन मुस्किल परेको स्थिति छ, जनताले पत्याउने कुरा के, इमान्दारिता भन्ने कुरा त अब यो बेइमानीहरूको बढी चलखेल देखियो के मुलुकमा, त्यसमा राजनीतिमा हेर्नुहोस् त।
हजुरको भनेको कुरामा के सही छ भने हामी नेकपा एमालेमा बसेर काम गर्दा पनि निरन्तर काम गरेका र कुनै अवसर नपाएका मान्छेहरू हो होइन। अब यता आउँदा त्यही टिम धेरै आयो, आएपछि त हिजो त्यहाँ पनि पाएन, आज यहाँ पनि पाएन। मान्छेले आफूलाई स्थापित गर्नको निम्ति विद्रोह त गर्न सक्छ, गर्दैन भन्न सकिँदैन।
हो,
मान्छे इमान्दार भएन होइन कि लामो समयसम्म पनि उसलाई चाहिँ मूल्याङ्कन भएन भन्ने चाहिँ हुन्छ कि
भनेपछि तपाईँलाई चाहिँ एमाले मूल्याङ्कन गरेर त्यति वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो, काम गर्नुभयो, पसेना बगाउनु भयो, तर तपाईँलाई अवसर दिएन।
हो नि, हो नि, हो नि, हो नि। मैले अवसर नपाउनु पर्ने खालको हो जस्तो मलाई लाग्दैन। म नेतृत्व
होइन? कामले अवसर जुराउने हो, मान्छेले होइन।
मलाई काम गर्ने अवसर थियो होइन। म अनेम सङ्घको कोषाध्यक्ष, अध्यक्ष, पार्टी जिल्ला कमिटीमा महाधिवेशनमा हारेको थिएँ 6 भोटले। मलाई भोलिन्टियर काम गर्ने अवसर चाहिँ थियो, तर सेवा सुविधा लिने ठाउँमा चाहिँ अहिलेसम्म दिएको थिएन।
भनेपछि नेकपा यसमा आइसकेपछि तपाईँ सांसद बन्नुभयो, होइन? अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई?
सांसद
विद्रोह गरेर आए, जे पनि राष्ट्रिय सभाको सांसद बनेको छु, होइन? केही भने पनि एउटा सन्तोष मिलेको छ, अब चाहिँ साँच्चीकै अझ बढी काम गर्छ, आत्मबलमा वृद्धि भयो। कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँले भन्ने कुरा पनि जायज हो, धेरै क्षेत्रमा धेरै ठाउँमा पनि धेरै खटिनुहुन्छ, धेरै काम गर्नुहुन्छ, तर पनि उसको अपमान भइरहेको हुन्छ कि होइन? त्यो त गर्नु हुँदैन कुनै पनि मान्छे गर्नु। यदि हामीले जसले जस्तो कर्म गर्यो उसलाई उस्तो नतिजा फल त दिनुपर्छ, सम्मान त दिनुपर्छ नि त, होइन? तपाईँको सम्मान चाहिँ भयो त्यसो भए?
यस्तो छ, म त्यो लुम्बिनीको क्षेत्रमा त्याग तपस्या गरेर अवसर नपाएको हिसाबले म सांसद भएँ।
हजुर।
म सिनियरिटीको आधारमै आएको हो भन्ने मलाई लाग्छ।
हजुर।
तर अझै पनि यो पार्टीमा पनि काम गर्ने, मूल्याङ्कन गर्ने पद्धति हामीले बसाल्न सकेका छैनौँ, जसले गर्दाखेरिमा अहिले मान्छेहरूले चर्चा गर्छन्, नेतालाई कार्यकर्ताले हरायो भन्छन् होइन। अब उनीहरूलाई विश्वास गरौँ भने उनीहरू काम गर्छन् कि गर्दैनन्, विश्वास नगरौँ भने उनीहरूले पपुलर मत ल्याएर जित्याउने हुन सक्छन्। त्यसो भएको हुनाले काम गर्न पर्ने, आउन पर्ने मान्छेहरू आएनन् भने पनि पार्टीमा सङ्कट फेरि आउन सक्ने स्थिति त हुन्छ।
ओहो, काम गर्ने मान्छे त चाहिन्छ चाहिन्छ, होइन?
चाहिन्छ, चाहिन्छ, हो
हामीले त अब कहिलेकाहीँ त अब त्यो प्रकारको मत पनि पाइरहेका हुन्छौँ। काम गर्ने मान्छेलाई मत दिएर अर्को मान्छेलाई निर्वाचित गरे हुन्छ, भरे त काम गर्ने मान्छे अर्को मान्छे आइदिन्छ, कामै नहुन पनि डामाडोलको स्थिति पनि हुन्छ।
हो। उसको पदको हिसाबले उसले जिम्मेवारी लिनुपर्ने, उसले जिम्मेवारी निर्वाह गर्न नसक्ने अवस्था आयो भने पार्टीमा सङ्कट आउँछ, काम हुँदैन।
हजुर। अहिलेको निर्वाचित भनौँ न सदस्यहरूमा त्यस्तो समस्या देखिया काम गर्ने मान्छे आउनु भएको छ? साँच्चीकै पार्टीलाई बलियो बनाउने अहिले धेरै चुनौती छ नि तपाईँको पार्टीभित्र।
हाम्रो लुम्बिनीकै चिनारीलाई हेर्दा खास खास पुरानो नेताहरू चाहिँ पोलिब्युरोमा पनि आउनु भएन होइन। त्यसले गर्दाखेरि पार्टीलाई सङ्कट पनि हुनसक्छ जस्तो लाग्छ।
तपाईँले पोलिटब्युरोमा हार्नुभयो हो?
मैले पनि हारे हो, म थोरै मतले हारेँ।
कति मतले हार्नुभयो?
मैले 94 ल्याएको थिएँ, 107 ल्याउनेले जित्नु भएको छ।
भनेपछि अब यो हारलाई चाहिँ कुन रूपमा बुझ्नुहुन्छ?
यस्तो हो, मलाई जे जतिले चिन्नुभयो उहाँहरूले दिनुभयो, त्यो उहाँ 94 सम्मानजनक मत हो। हाम्रो नेताले हालेको भोट हो, सामान्य कार्यकर्ताले हालेको भोट पनि होइन।
हजुर।
र मेरो कुनै स्वार्थ पनि थिएन। मलाई जुन ठाउँमा काम गर्ने जिम्मा दिन्छन्, जुन ठाउँमा पाउँछु मैले त्यही ठाउँमा गर्छु भन्ने थियो। त्यो हिसाबले मलाई जहाँ जतिजनाले दिनुभयो त्यो मेरो उचित मूल्याङ्कन गरेर यसलाई चाहिँ दिनैपर्छ भनेर दिएको भोट हो होइन।
हजुर।
त्यस भएको हुनाले म त्यो 94सँग पनि म सन्तुष्टै छु।
हजुर।
अब कि हामीभन्दा पछाडिको जेनेरेसनहरू आएको छ, उनीहरूले राम्रो काम गरे त ठिक हुन्छ, उनीहरूले राम्रो काम गरेन भने पार्टीमा अलिअलि काम गर्न गाह्रो हुन्छ कि भन्ने चाहिँ छ, चिन्ता चाहिँ छ।
हजुर। त्यो चिन्ता चाहिँ छ तपाईँलाई, बढ्दो चिन्ता छ होइन?
हो,
अब पराजय, अब यो पराजितका कुराहरू, हारका कुराहरू, जितका कुराहरू त यो जीवनमा त उचार चढाव भइ नै हाल्छ, यो सङ्घर्षका पाटोहरू हुन् होइन, सामान्य कुरा हो नि यो त, हरेक मान्छेको हुन्छ नि।
भइ नै रहन्छ, भइरहन्छ। हो हो
परीक्षा दिने मान्छे पनि पास हुन्छ या फेल हुन्छ भन्ने कुरा त रहन्छ नै होइन।
हो हो,
यो झन् त राजनीतिमा त चुनावको मतले भन्दा पनि कामको मतले चाहिँ बढी प्राथमिकता पाउँछ नि त।
त्यस्तो हुनुपर्ने थियो, त्यस्तो अलि भइरहेको छैन कि जस्तो चाहिँ भएको छ।
त्यसलाई कसरी त यो समाजवादी कार्यक्रमले जोड्छ होला नि त।
यस्तो छ कि त क्यापेबल हुनु पर्यो, हामी आफै पनि अध्ययनशील भएर काम गर्न आएको साथीहरू होइन, क्यापेबल हुनु पर्यो कि पार्टीले मूल्याङ्कन गरेर उनीहरूको क्षमताको चाहिँ वृद्धि गराउनु पर्यो।
महिलाहरूको अवस्था कस्तो भयो आयो त यो निर्वाचनमा? महिलाहरूको अनुहारहरू क्षमतावान?
महिलाहरूको ठिकै ठिकै छ, काम गरेको चिनारी पनि आएको छ, काम नगरेको नयाँ जेनेरेसन पनि आएको छ।
हजुर।
अब पार्टीले मिलाएर लाँदा कसरी लान्छ?
भनेपछि पार्टी सम्हालिन्छ है। पार्टीमा बिचमा चाहिँ तपाईँहरू उताबाट छुटेर आउनुभयो, अनि 2 वर्ष नबित्दै 1 वर्ष नबित्दै पार्टीमा धेरै प्रकारको रणनीतिहरू रडाको पनि भएको थियो नि त, आगोको पराल जस्तै आगो बलिएको थियो क्या पार्टीभित्र।
हजुर
कोही नेता बाहिर निस्किने, कोही नेता अब पार्टी छोडेर अर्को पार्टीमा जाने, त्यो प्रकारको होइन। अब यो जबज मान्ने कि नमान्ने भन्ने कुरा समाजवादी कार्यक्रममा धेरै लफडा थियो नि।
हजुर हजुर,
अब सबै कुरा साम्य भयो, पार्टी एकतामा बाँधियो अब।
यस्तो चाहिँ राजनीतिमा हुँदैन, यस्तो राजनीतिमा हुँदैन। राजनीतिमा छलफल हुन्छ, विमर्श हुन्छ, त्यसपछि बहुमतको कदर गर्नुपर्ने हुन्छ। एउटा सिङ्गो अल्पमत त्यहाँ बाँचिरहेको हुन्छ, उसले प्रतिस्पर्धा गरिरहन सक्छ। त्यस भएर यो त यो गर्दै जाँदा हुँदै जाने चिज हो, यो परिवर्तन गर्नुपर्छ, गर्दै जाँदा हुँदै जान्छ।
भनेपछि नेताहरूको मनस्थिति नै परिवर्तन भयो। त्यसो भए अब यस्ता झिना मसिना कुरामा अल्झिनुहुन्न, विवाद गर्नुहुन्न, हामी परिपक्व नेता हौँ, धेरै भोटो फटाइसकेका छौँ, प्रधानमन्त्री पनि बनिसक्यौँ, अब हामी चाहिँ परिपक्व भएर म्याच्योर्ड त्यो खालको नतिजा दिनुपर्छ भन्ने खालको मनस्थितिमा सुधार भयो त।
हामीले हारे पनि जिते पनि हामीले निश्चित रूपमा पार्टीले लिएको लक्ष्यलाई पुरा गर्नको निम्ति हामी निरन्तर रूपमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ हामी जतिको लेभलमा छ नै।
हजुर,
अब सबै मान्छेमा त्यो छ कि छैन हो नि।
त प्रशिक्षण दिनु पर्यो नि त तपाईँहरूले। जस्तो कि तपाईँको पार्टी निर्वाचनमा राष्ट्रिय पार्टी बन्न सकेन, कतिपयले तपाईँको पार्टी अब विक्षिप्त हुन्छ है, डिप्रेसनमा जान्छ समेत भनेर विश्लेषण गरे, तर तपाईँको पार्टी त त्यो प्रकारको विश्लेषणमा त लक्षण त आएन नि।
अनि यस्तो थियो, यसको विश्लेषण गर्ने मान्छेहरूले विश्लेषण गर्न जानेनन्। हामीले 20 ठाउँ 19 ठाउँमा उम्मेदवार उठाउने अनि राष्ट्रिय पार्टी हुन खोजेर हुन्थ्यो त। हामीले देशैभरि उम्मेदवार उठाएको भए 165 निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार उठाएको भए राष्ट्रिय पार्टी बनाउन केही न केही मत आउँदा पनि हामीले सक्थ्यौँ।
हजुर।
हाम्रो प्रचार, हाम्रो उम्मेदवार भनेको त 19 ठाउँमा थियो, 19 ठाउँमा प्रचार गरेर राष्ट्रिय पार्टी कसरी हुन्छ त?
हजुर।
हुन सक्थेन। अर्काको निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार नभएपछि त मान्छे लागेन। र अरू कुरो हामी अहिले गठबन्धन पनि थियौँ, हाम्रो पार्टीलाई मात्रै भोट माग्यो भने खबरदार, तपाईँले आफ्नो पार्टीलाई मात्रै माग्ने होइन भन्थ्यो मान्छेले होइन।
हजुर।
अब हामी नयाँ पनि थियौँ, कलम चिन्ह भनेको चाहिँ एकति समाजवादीको भनेर कतिपयलाई थाहा पनि भएन, हामीले त्यो जनतासँग पुर्याउन पनि सकेनौँ।
हजुर।
यो विविध कारणले गर्दाखेरिमा राष्ट्रिय पार्टी नभएको। अबको निर्वाचनमा हाम्रो पार्टीले सबै ठाउँ उम्मेदवार उठाउनुपर्छ, प्रचारमा जानुपर्छ, राष्ट्रिय पार्टी हुन समस्या छैन।
अनि थ्रेसहोल्ड त फेरि यो सरकारले बढाउने भन्ने कुरा गरिरहेछ नि त। अब थोरै थ्रेसहोल्ड त तपाईँको पार्टीले कटाउन सकेन भने फेरि बढायो भने त फेरि चुनौती त्यहाँ पनि थप्यो नि त तपाईँहरूलाई।
यसले चाहिँ हजुर र यो सरकारलाई अहिले कस्तो लागेको छ भने अब यो काङ्ग्रेस र एमाले ठ्याप्प मिलेपछि हामी सबै पार्टीलाई सकाउन सक्छौँ, थ्रेसहोल्ड पनि हामीले बढाइदिएपछि यिनीहरू राष्ट्रिय पार्टी हुन सक्दैनन् भन्ने यिनीहरूलाई लागेको छ। तर विद्रोह भन्ने चिज यस्तो चिज हो कि त्यो चाहिँ समाजमा यथावतै रहन्छ, त्यसले आन्दोलन गर्छ र जहिले पनि राजनीतिक पार्टी ठुला पार्टीहरूले मात्रै गर्ने भन्ने हुन्न, साना पार्टीले आफ्नो अस्तित्व कायमै गर्छ। त्यसले गर्दाखेरिमा सङ्ख्यात्मक रूपमा त दुईवटा पार्टीभन्दा धेरै पार्टी त अरू बाहिर हुन्छ नि त। के सबै पार्टीहरूले त्यसो नकराएर सबै सघाउने यस्तो पनि गणतन्त्रमा हुन्छ त? हामीले खोजे बहुदलीय प्रतिस्पर्धाको कुरा, गणतन्त्रको कुरा, सबैले हामीले सबैलाई सम्मान गर्ने, व्यवहार गर्ने, सबैको अस्तित्वलाई स्वीकार गर्ने कुरा हो नि। यहाँ मै खान्छु मै लाउँछु भनेर यस्तो पनि हुन्छ त? हिजो निर्वाचनको बेला कुनै दिन माओवादी पहिलो पार्टी भएको थियो, कुनै दिन एमाले पहिलो पार्टी भएको थियो, कुनै दिन काङ्ग्रेस पहिलो पार्टी भएको थियो। सधैँ
होइन, थ्रेसहोल्ड ल्याउने भन्ने कुरामा तपाईँहरू आत्तिनु भएको छ कि छैन? जतिसुकै ल्याओस् तपाईँहरू भिड्न लड्न सिङ्गलै लड्नुहुन्छ होइन?
आत्तिनु पर्दैन, होइन हो नि, लड्नुपर्छ र हामीले अब उम्मेदवार धेरै उठाउनुपर्छ, हाम्रो प्रचार प्रसारलाई व्यापक गराउनुपर्छ, हाम्रो सङ्गठनलाई विस्तार गर्नुपर्छ। थ्रेसहोल्ड कटाउन हामीले सक्छौँ, नकटाए पनि हामी सरकारमा नजाने होला, हामीले पाउने समानुपातिक सिट नपाउने होला।
तर माओवादी र तपाईँहरूको विषयमा चाहिँ अलिक के चर्चा चलिरहेको छ भने यी दुई पार्टी चाहिँ गठबन्धन नगरिकन चुनावमा जान सक्दैनन्, त्यसले गर्दाखेरि अब चुनावमा चाहिँ यिनीहरूको हरिबिजोग हुने भयो, विस्थापित हुने भए भन्ने खालको कुरा पनि छ होइन?
हजुर हजुर हजुर।
यसमा कतै तपाईँहरू एकता नै गर्दै हुनुहुन्छ भन्ने चर्चा बिचमा पनि चलेको थियो, फेरि सेलायो अहिले फेरि।
होइन, मैले हजुरलाई अघि भने हामीले विशेष नेपाली विशेषताको समाजमा पुग्ने हामीले लक्ष्य राख्यौँ। यो कुरा माओवादीले स्वीकार गर्यो, अरू पार्टीले स्वीकार गर्यो भने हाम्रो एकता हुनसक्छ।
ए
स्वीकार गरेन भने हामीले महाधिवेशनबाट पास गरेको चिजलाई त फेरि महाधिवेशनसम्म त हामीले पर्खिन्छौँ नै, होइन?
हजुर,
त्यस भएको हुनाले चाहिँ यति सहज छैन। र पार्टी एकताको कुरा चाहिँ विचारहरू मिल्यो भने हुन्छ, मिलेन भने हुँदैन। अहिले ठ्याक्कै समाजवादीले लिएको लक्ष्य र माओवादीले लिएको लक्ष्य ठ्याक्कै मिल्छ भन्न सकिँदैन। माओवादीहरूको कुरा छ, जनयुद्धको कुरा छ, यो कुरो त समाजवादीले स्वीकार गर्दैन। उहाँहरूले समाजवादी एजेन्डामा आउनुभयो, कम्युनिस्ट पार्टीको एजेन्डामा आउनुभयो भने कम्युनिस्ट हुने कुरालाई हामीले स्वीकार गर्छौँ, समाजवादलाई समाजलाई परिवर्तन गर्ने कुरालाई हामीले स्वीकार गर्छौँ, समाजवादमा पुग्ने कुरालाई हामीले स्वीकार गर्छौँ।
हजुर,
यो कुरा हाम्रो सहमति भए हुने कुरा हो, सहमति नभए हुँदैन। र अहिले हेर्दाखेरिमा यो अहिले यति छिटै ट्याक्कै चाहिँ एमालेतिर ट्याक्कै मिल्ने, माओवादीतिर ट्याक्कै मिल्ने भन्ने छैन। यो विशेष गरी माओवादी र
वामपन्थीहरू एक हुने भन्ने कुरा चाहिँ छैन, हल्ला मात्रै हो नि सबै।
छैन, होइन, ढोका चाहिँ खुल्ला हो, यो विचार बहस हुने कुरा हो, होइन।
हजुर,
तर अहिले ठ्याप्पै एमालेसँग छुट्टिएर जाने, माओवादीसँग ट्याप्प मिल्ने यस्तो खालको कुनै पनि कुरा छैन। यो भ्रम हो। यो फेरि हाम्रो पार्टीले फिजाएको होइन। हेर्नु, हामीलाई सानो पार्टी भने नि हामी भोलि यससित जाँदैछौँ, यसो गर्दैछौँ हामीले भनेका छैनौँ। तर ती ठुला पार्टी भनाउँदाहरूले अरू मान्छेहरू पनि अल्मलिउन्, यो पार्टीमा नआउन्, काम नगरून् भन्ने उद्देश्यका साथ कहिले यिनीहरू माओवादीतिर लाग्न लाए भनिदिन्छन्, कहिले एमालेतिर लाए भनिदिन्छन्। यो ठुला पार्टीहरूले छरेको भ्रम हो, रवैया मात्रै हो।
रवैया मात्रै हो त्यसो भए।
हाम्रो चाहिँ कुनै यसमा जाने निर्णय पनि भएको छैन, जान पर्ने, आत्तिनु पर्ने, खुट्टा उचाल्ने बेला पनि भएको छैन।
ए
हामी बल्ल 3 वर्ष भयो, हामीले 10 वर्ष काम गऱ्यौँ। जनताको बिचमा 10 वर्ष काम गर्दा यही पार्टी ठुलो हुन्छ, सबै पार्टीको मान्छेहरू यसमा आउने वातावरण बन्छ।
ए भनेपछि माओवादीमा तपाईँहरू सती जाने कुरा चाहिँ होइन त्यसो भए।
हामी इमान्दारपूर्वक काम गर्नुपर्छ। होइन, एकदमै होइन, होइन,
तपाईँहरू जाने अब आफ्नो पार्टीको सबै कुरा मूल मन्त्र बिर्सेर एमा माओवादीमा चाहिँ अब जाँदैछ है भन्ने सर्वस्व उतै दिँदैछ भन्ने कुरा होइन त्यसो भए।
होइन, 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 एकदमै होइन,
अबको पार्टीको नायक चाहिँ प्रचण्डलाई बनाउँदैछन् भन्ने कुरा होइन त्यसो भए।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अब कम्युनिस्ट पार्टीको हिसाबले एजेन्डाहरू मिल्दाखेरिमा अरू पार्टीहरू पनि एक हुन सक्छन्, माओवादी मात्रै होइन।
भनेपछि तपाईँको पार्टीमा चाहिँ अरू पार्टीहरूलाई बोलाउनु भएको हो तपाईँहरूले त्यसो भए आऊ भनेर?
होइन, आउँछौँ त, तपाईँहरू लिएको बाटो ठिक छ भन्यो भने त हाम्रो त स्वागत छ नि।
ए
एमाले आउँछु भने पनि स्वागत छ, सँगै जाउँ भन्यो भने ला छैनौँ।
कसैलाई तारबार लाउनु भएको छैन त्यसो।
तर हाम्रो पार्टीले लिएको लक्ष्य, विचार, हाम्रो उद्देश्यलाई ठिक छ, तपाईँहरू ठिक गर्नुभयो, आउनुहोस् भन्छ, हामी आउन तयार छौँ भन्छ भने त हामी स्वागत गर्छौँ।
बिचमा अब एउटा के कुरा पनि आएको थियो भने नि, प्रचण्डजीले चाहिँ अब तपाईँको अध्यक्षज्यूलाई प्रधानमन्त्री बन्नुहोस्, अब त्यो प्रकारको चाहिँ माहौल बनाऊ, मोडल बनाऊ भन्ने खालको कुरा पनि अफर आयो भने यो यसमा कतिको सत्यता छ?
यो राजनीतिमा चाहिँ नेताहरूको विश्वसनीयता घटेको छ, एकले अर्कालाई विश्वास गर्ने अवस्था छैन।
हो, यो त बडो गजबको कुरा गर्नुभयो।
यो नै चाहिँ दुर्भाग्यको कुरा हो। अनि उहाँले प्रधानमन्त्री भन्ने कुरा त उहाँको पालो सकिएपछि माधव नेपाललाई बनाउने कुरा थियो, माधव नेपालपछि शेरबहादुर देउवालाई बनाउने कुरा थियो। त्यही जुन खालको सल्लाह भएको थियो त्यही अनुसार उहाँ अगाडि बढेको भए बिचमा कुनै तगारा आउँथेन। यो घरै कसले फकाउने घरि कसले फकाउने ठ्याप्प ठ्याप्प मिल्दाखेरिमा यो को घरि कसित
तपाईँहरू फकिनुहुन्छ कि तपाईँहरूलाई त कहिले कसले फकाउने, कहिले काङ्ग्रेसले फकाउने, कहिले माओवादीले फकाउने, त्यो त हामीले हेऱ्यौँ नि त होइन।
हाम्रो पार्टीको
अब फकिन्छ कि फकिँदैन? अहिले त सरकारमा तपाईँहरू जानु भएको छैन।
यस्तो छ, हाम्रो पार्टीलाई विश्वासै साँच्चीकै हाम्रो पार्टीले विश्वास गरेको भए उहाँहरूले नफकाएको त होइन। एमालेको पनि अफर आएको थियो, काङ्ग्रेसको पनि अफर आएको थियो, माओवादीले पनि यसो गरौँ कि भन्ने कुरा त आएको थियो। तर उहाँले गरेको कुरामा कति विश्वास छ, उहाँका पार्टीका नेताहरूले कति समर्थन छ, त्यो कुरालाई हामीले विश्लेषण गर्नुपर्छ। त्यसै खुट्टा उचाल्नु हुँदैन।
अब चाहिँ तपाईँहरू त्यो हिजो अस्ति जस्तो राजनीति अलमलमा कहिले सत्तामा जाने अनि फेरि कहिले चुपाएर बस्ने त्यो प्रकारको राजनीति गर्नुहुन्न त्यसो भए।
त्यो त यस्तो हो, हिजो हामी वामपन्थीको हिसाबले हामीले समर्थन गऱ्यौँ र हिजो कम्युनिस्ट पार्टी भएको हिसाबले हामी जानुपर्छ भन्ने भयो र हामीले हिजो प्रचण्डलाई समर्थन गरेको पनि हो र हामी सरकारमा गएको पनि हो। अहिले चाहिँ उहाँहरूले फेरि हतार हतार अरूसँग सल्लाहै नगरिकन अब हामी ठुला पार्टीहरू मिलौँ भनेर काङ्ग्रेस एमाले मिल्नु भएको छ। उहाँहरूसँग बहुमत छ त हामी किन जानु पर्यो सरकारमा?
अच्छा,
जानु परेन,
तपाईँहरूको आवश्यकतै परेन त्यसो, फोन सोन पनि आएन त्यसो भए।
आवश्यकतै छैन।
विगतका सरकारमा तपाईँहरूको त दैलोमै आयो नि त होइन।
होइन, केही केही कुराहरू होला राष्ट्रिय सभामा, अब प्रतिपक्ष अलिकति सशक्त पनि छ, अब केही केही कुराहरू त होला त्यस्तो, तर चाहिँ अहिले चाहिँ उहाँहरूलाई सरकार चलाउनुको निम्ति हाम्रो समर्थन आवश्यक छैन।
ठिक छ, यी त पार्टीका कुराहरू भए, तपाईँहरूका एजेन्डा कुरा, तपाईँहरूका विचारका कुरा, सिद्धान्तका कुराहरू भए।
हजुर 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 हजुर
अब यसले कतिको काम गर्छ देश र जनताको लागि भन्ने कुरा हो।
हजुर हो
धेरै यस्ता एजेन्डाहरू सिद्धान्तहरू मुलुकमा आए, हरेक पार्टीका छन्, तर पनि काम गर्न सकेका छैनन्, रिजल्ट दिन सकेका छैनन्, असफल भएका छन् होइन।
हजुर हजुर हजुर
अब तपाईँको पार्टीले देश र जनताको अहिले चाडबाड लाग्यो, तिजको माहौलमा छौँ हामी यति बेला होइन, त्यसको रौनक छाइसकेको छ, बजारमा चहल पहल सुरु भइसक्यो, तर पनि ती विपन्न गरिबको घरमा तिज लागेको छैन कि चुलो महँगो भएको छ, बेरोजगारी अझ पनि उस्तै छ, निराशाका पाटाहरू पनि छन् नि मुलुकमा, छैनन् र?
हजुर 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 हजुर
हामीले राम्रो कुरा गरिरहँदाखेरि पनि हाम्रा दुःखका कुराहरू पनि त अझै बाँकी छन्, घाउहरू अझै बाँकी छन्, अभाव अझै छ हामीसँग।
हो हजुर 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 छ।
कसरी समेट्ने त्यस्ता कुरालाई?
हजुरले भनिरहनु भयो नि तिज आयो रौनक छायो भनेर।
ओ
हिजो हामीलाई बोल्ने पनि त्यो अवसर थिएन, हामी प्रतिबन्धित थियौँ, महिलाहरूको आवाज पनि निकाल्न पाइन्थेन।
हजुर,
त्यो बेलामा सिरैमा बाँधेको रेशमको रिबन, दिदीबहिनी साह्रै कठोर भयो जीवन भनेर हामीले गीतहरू गायौँ। जनतालाई चाहिँ उत्साहित गराउनको निम्ति होइन, जनतालाई त्यो दिदीबहिनीहरूलाई समेटित गर्नको निम्ति, सङ्गठित गर्नको निम्ति, अनि होइन एउटा हात छोरा हो एउटा हात छोरी हो, केही छैन, फरक बराबरी हो भन्यौँ हामीले समान अधिकारका निम्ति। हिजो हामीले त्यस्ता नारा लगायौँ र हामीले सहभागी गरायौँ र आन्दोलनमा ल्यायौँ र आज हामीले त्यो कुराहरू करिब करिब चाहिँ पुरा गऱ्यौँ। एक खालको राजनीतिक आन्दोलनको, महिलाहरूको राजनीतिक आन्दोलनले अहिले चाहिँ छोरा र छोरीमा फरक गर्नुपर्छ भन्ने छैन। हामीले यसलाई स्थापित गर्न सक्यौँ। छोरीलाई नपढाउने छोरालाई पढाउने कुरा पनि हामीले छोरीले पनि पढ्ने कुरा स्थापित गऱ्यौँ।
त्यो तिजका गीतहरूमा पनि आउँथे कि होइन, छोरीलाई शिक्षा चाहियो होइन, छोरोलाई बोर्डिङ स्कुल पठाइयो, छोरीलाई सरकारी स्कुल पठाइयो भने त्यसका गीतले पनि बोलेका थिए, त्यहाँबाट पनि क्रान्ति त थियो।
हो नि, हो नि, हो नि, हो हो एकदमै हो हो। होइन, हामीले त्यो आवाज चाहिँ के गर्नु पर्थ्यो भने तिजको गीतको माध्यमबाट पोख्नु पर्थ्यो। हिजो हामीलाई बाहिर गएर यसरी बोल्ने, सभा सम्मेलन गर्ने त्यो थिएन होइन, महिलाहरूको सहभागिता पनि थिएन, स्थानीय तहमा थिएन, कहीँ थिएन। त्यो बेलामा हामीले चाहिँ गीतको माध्यमबाट महिलाहरूलाई सशक्त गर्ने कुरा गऱ्यौँ होइन।
हजुर,
आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुख सधैँ प्यासी बनेर हामीले यस्ता गीतहरू गाएर उहाँहरूलाई ल्यायौँ। अब अहिलेको तिजमा चाहिँ महिलाहरूले त्यस्तो दुःख सुखको कुराहरू छैन। उहाँले अहिले रमाउनु भएको छ होला, नाच्नु भएको छ होला, खानु होला, अलिकति स्वतन्त्र हुनुभएको छ होला, तर हाम्रो जीवन चाहिँ यस्तै हो।
स्वतन्त्रता देखिन्छ तिजमा।
हिजो पनि हामी यही मोडलमा थियौँ, आज पनि यही छ। तिज आएर हाम्रो जिउमा केही थपिनेवाला छैन।
हो,
हामीले लगायौँ भने एउटा साडी सामान्य त अरू सरह हुनलाई लाउँछौँ होला, नाइनी हामी गर गहना यस्तो सोख हाम्रो हिजो पनि जीवनशैली सरल हो, आज पनि यही हो।
हजुर।
मैले कैयौँ वर्षहरू काटिसकेँ, म तिजको कार्यक्रममा गएर सहभागी हुन्छु, तर हाम्रो यस्तो गर गहना लाउने भन्ने हुँदैन। हिजो पनि थिएन, आज पनि हुँदैन, भोलि पनि हुँदैन। त्यस्तो
भनेपछि नेपाली हिन्दू नारीमा त्यसको महत्त्व चाहिँ के छ, यसको विशेषता, यसको महिमा?
हिजोदेखिको एउटा परम्परा हो। हिजो हामीले तिजको बेलामा त्यो गीतहरू गाएर घरको वेदनाहरू पोख्नु पर्थ्यो।
हजुर,
घरभित्र भएको हिंसा पनि हामीले गीतको माध्यमबाट पोख्थ्यौँ।
दिदीबहिनीहरूले त्यो गर्नुहुन्थ्यो। आज त्यस्तो चाहिँ गर्नुभएको छैन, तर दिदीबहिनीहरू हिंसामा अहिले पनि हुनुहुन्छ। ममता अनि
अहिले झन् तिज भड्किलो भयो, त्यसका गीतहरू उच्छृङ्खल भए होइन, एकदमै सुन्न नसक्ने छाडा भए भन्ने खालको कुरा पनि छ के, यो लोकतन्त्रको उपहार भन्छन्, हेर्नुहोस् त।
एकदमै मान्छेले यो छाडा कुरालाई चाहिँ समर्थन गर्यो कि अधिकांश कुराहरूले के भयो भने यो छाडा खालको कुरालाई पनि फ्रिडमको नाममा समर्थन गर्यो, तर यसले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने चिन्ता चाहिँ हामीले गर्नुपर्छ। तर सामान्यतया हामीले हिजो मानिआएको तिजले हामीले मान्नुपर्छ। हिजो छोरीबेटीहरू माइत जानलाई तिज आउनु पर्थ्यो, आज त त्यस्तो छैन होइन।
ओ
हिजो गाडी हुन्थेन, मान्छे 3 दिन लाएर हिँडेर जानु पर्थ्यो, आज गाडीको सुविधा छ, माइतमा आवत जावत छ, फोनको सुविधा छ।
ओ
त्यसले गर्दा हिजोको जस्तो महत्त्व चाहिँ तिजको अहिले छैन। अहिलेको तिज के छ भने दिदीबहिनी जम्मा हुने, भेटघाट गर्ने, रमाइलो गर्ने, नाच्ने गाउने, पार्टी प्यालेसमा रमाइलो गर्ने यस्तो खालको छ।
पार्टी प्यालेसमा रमाइलो गर्ने, एक महिनादेखि दर पार्टीहरू हुन्छ होइन।
तर हिजोको संस्कृति भनेको चाहिँ त एकदमै त्यो माइतमा गएर आफ्नो वेदनाहरू पोख्ने हिसाबले, भेटघाट गर्ने हिसाबले, छैन भने
छोरीले मिठो मसिनो खाना पाएकी छैन भनेर दर्कनामा धेरै परिकार बनाएर खुवाउने, उपहार दिने होइन, दाजुभाइ घरमा लिन गएपछि मात्रै पठाउने, त्यो प्रकारको चलन चल्ती परम्परा थियो हाम्रो रीतिरिवाज।
बनाएर खुवाउने हिसाबले हो नि। हो हजुर, पठाउने थियो हो नि, हो नि, हो नि। दिदीलाई भेट्न जाँदा के लैजान्छौ अब होइन, तयारी हुन्थ्यो होइन, हो नि, हजुर हो, त्यो थियो।
त्यो तयारी हुन्थ्यो होइन, वर्षमा आउने चाडको छुट्टै रौनकता थियो, महत्त्व थियो।
त्यो खालको महत्त्व चाहिँ घटेको छ। अब यो यसरी यो खाने नाच्ने गाउने कुराहरू चाहिँ खासै हामीलाई राजनीति प्राणी भएर पनि होला, सामाजिक रूपमा पनि हामी साधारण जीवन जिउने खालको भएर पनि होला, हामीलाई चाहिँ खास हुँदैन।
योपटक तिज कहाँ मान्दै हुनुहुन्छ तपाईँले?
यो पालिको तिज चाहिँ खास गरी मेरो गाउँमा चाहिँ तिजको दिन महिलाहरू ग्रुप ग्रुप भएर चाहिँ प्रतियोगितात्मक रूपमा नाच्ने चलन हुन्छ।
हजुर
त्यो कार्यक्रम प्रायःजसो म जाने गरेको छु। यसपालि गयो भने म तिजको कार्यक्रमलाई चाहिँ म जिल्ला पाल्पा जान्छु।
हजुर
मेरो गाउँमा चाहिँ त्यस्तो खालको नाच हुन्छ, दिदीबहिनीहरू नाच्नुहुन्छ।
हजुर
तिजमा पनि आएन, भेटघाट भएन भन्ने हुन्छ होइन, जान्छु। नै भने मेरो त्यो तिजको महत्त्वको हिसाबले त मेरो बुवाआमा पनि हुनुहुन्न होइन, आमा बाउले पर्खे होलान् भन्ने पनि छैन। म जहाँ गए पनि हुन्छ, जे गरे पनि हुन्छ। म त गाउँमा गएर
यसको सन्देश चाहिँ के कस्तो रूपमा हामीले लिनुपर्छ यो तिजको सन्देशलाई चाहिँ?
यो तिज चाहिँ हाम्रो एउटा ऐतिहासिक, हिजो हाम्रो जीवन परिवर्तन गर्नका निम्ति दुःख सुखको वेदनाहरू पोख्ने थलो बनाएर हामीले जुन ल्यायौँ त्यो कुराहरूलाई हामीले निरन्तरता दिनुपर्छ। अहिले पनि कतिपय मान्छेहरूले आफ्नो एक आपसमा कुरा साटासाट गर्ने अवसर हो नि त। दिदीबहिनीहरू सबैजना एकचोटि माइत आउनुहुन्छ भन्ने छैन, तिजमा त सबैजना आउनुहुन्छ।
हजुर
दिदीबहिनीको बिचमा दुःख सुखको कुरा होला, सुखीले दुखीलाई सहयोग गर्ने कुरा होला, दुखीले सुखीलाई सहयोग गर्ने कुरा होला। यो खालको साटासाट गर्ने, आत्मीयता साट्ने कुरा त यो तिजमा बेसी हुन्छ।
शुभकामना होइन, भेटघाटका कुराहरू
शुभकामना दिने कुरा। दसैँ पनि आउँछ, दसैँमा के हुन्छ, आउँछन् टिका लाउँछन् जान्छन्, टिका लाउँछन् जान्छन्। तर तिजमा त के हुन्छ, सबैजना जम्मा भएर नाच्ने गाउने, भेटघाट गर्ने भने भेटघाट गर्ने, अनि सबैलाई भेट गर्ने।
नाच्नुहुन्छ, विशेष गरी रमाइलो गर्ने, रङ्गी बिरङ्गी हुने, रातो पहिरने होइन, सौभाग्यका कुराका रूपमा पनि लिइन्छ। पार्वतीले होइन व्रत बसेका कुराहरूमा पनि लिइन्छ।
हजुर हजुर हजुर।
माइतीसँग आफन्तसँग भेटघाटको कुरा छुट्टै छ।
कतिपयलाई विश्वास पनि छ, अनि हामीले व्रत बस्नुपर्छ होइन, मनको कुरा पुरा हुन्छ भन्ने छ।
मनोकाङ्क्षा पुरा हुन्छ भन्छन्। यो राजनीति र यो परम्परा कतिको गाँसेको पाउनुहुन्छ, जोडिएका छन्, नङ्ग्र मासु सम्बन्ध छ?
राजनीति र सामाजिक परम्परा चाहिँ दुइटै चाहिँ सामाजिक कामै हो। राजनीति गर्ने मान्छेले पनि समाज परिवर्तनको निम्ति गर्ने हो। सामाजिक कल्चरले, सामाजिक संस्कृतिले पनि समाजको परिवर्तनकै कुरा गर्ने हो।
हजुर
त्यसले गर्दाखेरिमा यो दुइटै कुरा सामाजिक कुरा हो,
एकअर्कासँग जोडिएका गाँसेका छन् होइन।
जोडिएकै छ। हजुर,
जस्तो चाडपर्वले समाज रूपान्तरण गर्नको लागि राजनीतिमा केही टेवा पुर्याउँछ भन्छन् हो?
हिजोलाई हेऱ्यो भने हो, हामीले तिजको गीत, तिजको नाच कार्यक्रम आयोजना गर्ने महिलाहरूले, नेताहरू गएर त्यहाँ भाषण गर्ने
त्यो विस्फोट हुन्थ्यो होइन त्यसका गीतबाट चाहिँ।
हजुर हुन्थ्यो
अन्याय अत्याचार चाहिँ कहाँ कसले कसलाई गरिरहेको छ, सासूले आमाजुलाई, आमाजुले नन्दलाई, यो प्रकारको थियो।
एकदमै। अहिले विभिन्न घटनाहरू घट्यो नि, यो घटना पनि तिजको गीतको रूपमा आइरहेछ। हिजो पनि आउँथ्यो, अहिले यसले सङ्गठित रूपमा आयो नि त, आवाज बुलन्द गर्यो।
हो हो हो।
त्यसले गर्दा यो परम्परा त ठिकै हो, राम्रो छ।
तर भड्किलो भयो भन्छ नि हो, अहिलेसम्म संस्कार संस्कृतिमाथि खलल पुर्याउने खालको भए गीतहरू त्यस्तै आए, त्यस्तै पहिरन आए भन्ने खालको कुरा छ क्या, फेसनमा जोडियो।
मैले एउटा दुइटा फेसबुकमा हेरेँ, साह्रै छाडा हिसाबले पनि नाचेको देखाएको छु।
केही केही मान्छेहरूमा त्यस्तो आएको छ। त्यसले आफूलाई स्थापित गर्यो कि विस्थापित गर्यो, भोलि उसको राजनीतिक जीवनमा अनुभव गर्दै जाँदा उसले आफूलाई
त्यो के त्यो प्रकारको चाहिँ लिन्छौँ होइन त?
सुधार्छन् होला भन्ने लाग्छ, लिन्छ होला। सकारात्मक रूपमा लिउँ हरेक कुरालाई,
भनेपछि यस्ता गीतहरूलाई नियन्त्रण अनुगमन पनि गर्नु चाहिँ पर्छ।
पर्छ, भन्नुपर्छ। मैले भन्ने पनि गर्छु, यो कुरा राम्रो भयो, यो कुरो नराम्रो भयो, यसलाई हामीले सुधार गर्नुपर्छ होला भनेपछि कतिपय कुरा छोडेका पनि छन्, त्यस्तो पनि हुन्छ।
हजुर हजुर। तिज एउटा सौभाग्यको चाडपर्व हो, पर्व हो।
हो हो,
यसलाई सौभाग्यमा अझ बढी हामीले लिएर जान सक्यौँ दुर्भाग्यभन्दा पनि।
दुःख सुख साट्ने एउटा सौभाग्य नै हो।
सौभाग्यको रूपमा चाहिँ रूपान्तरण गरिदिनु पर्यो होइन, यो प्रकारको चाहिँ हुनु पर्यो होइन।
हजुर हो। हो, महिलाहरूको तिज भनेर हामीले यही तिजलाई मान्ने त हो नि।
हो,
नानी महिलाहरूको भनेर गर्ने चिज के छ त?
छैन छैन।
छैन नि त।
हिन्दू नारीहरू त्यसमा पनि विशेष गरी चाहिँ।
अनि यो महिलाहरूकै तिज भनेर मान्ने पर्व भनेको तिजै हो। यो महिला भएको हिसाबले पनि यो तिजको महत्त्व त महत्त्वपूर्ण नै छ,
यसले महिलाहरूलाई एक हुनको लागि एकतामा बाँध्न मद्दत गरेछ,
केही हदसम्म त गर्छ।
समूह समूह बनाएर
हो नि, हो। चिनजान भेटघाटले नै मान्छेलाई त्यो एकतामा बलियो बनाउने हो।
सञ्चारले विशेष गरी चाहिँ होइन।
सञ्चार हो, एकदमै सञ्चार हो। चिनेको मान्छेलाई भोटै हाल्ने कुरा गरौँ न, यो त मैले चिने मान्छे एक भोट दिन्छु भन्छ, नचिने मान्छेलाई को को नाम हेरेर को को भन्छ नि त।
थाहा हुँदैन।
त्यस्तै खालको चाहिँ यो त त्यो व्यक्तिगत रूपमा जीवनमा जोड्ने चिज हो।
अब देशभरिका महिलाहरूले मान्दै हुनुहुन्छ यो हरितालिका तिज, विशेष गरी धुमधामको साथ होइन, त्यसमा शिव भगवानको व्रत बसेर होइन, केही शुभकामना छ?
हजुर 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 हजुर। होइन, यस्तो छ, अब कतिपय महिलाहरूले भगवान् शिवको व्रत बस्नुहुन्छ होला, कतिपयले बस्नुहुन्न होला। यो आस्था विश्वास भनेको धार्मिक कुरा भनेको व्यक्तिमा निर्भर रहने चिज हो होइन। तर तिजमा चाहिँ यो हरितालिका तिज अहिले जुन 2081 को हरितालिका तिज हाम्रो मुखमा आइरहेको छ, हामीले हिजो थुप्रै दिदीबहिनीहरूको बिचमा गायौँ, नाच्यौँ। दिदीबहिनीहरूलाई यो तिजमा चाहिँ हामीले धेरैभन्दा धेरैलाई सहभागी गराउने, प्रतिस्पर्धा गराउने होइन, उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूले आफै मादल बजाउने होइन, हरेक कुराहरू हामीले उहाँहरूलाई प्रमोट गऱ्यौँ। अब अहिले त्यो निरन्तर छ। यसमा चाहिँ सबै दिदीबहिनीहरूलाई चाहिँ, नेपाली दिदीबहिनीहरूलाई शुभकामना छ। यहाँहरूले खुसी हुनुहोला, मनाउनु होला, आमा बाउहरू हुनेहरूले आमा बाउलाई भेट्नुहोला होइन, आमा बाउको दुःख सुख साट्नुहोला। र यो चाहिँ एक आपसमा चाहिँ विशेष गरी आमा हुने छोरीहरूलाई चाहिँ माइत जान बेसी मन लाग्छ होइन। यो चाहिँ यहाँहरू सबै दिदीबहिनीहरूको इच्छा चाहनाहरू चाहिँ पुरा होस् भन्न चाहन्छु।
जस्तो कि विगतका तिजहरू हामीले अघि पनि चर्चा गऱ्यौँ, वेदनाको तिजहरू बन्थे होइन, तर यो पटकको तिजहरू आर्थिकसँग जोडिएका के, जस्तो कि धेरै ठाउँमा दर विशेष कार्यक्रमहरू धेरै पार्टीहरूले राखे, तपाईँको पार्टीले पनि राखेको छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ महिलाहरूले उत्पादन गरेका चिजहरू, अचार भनौँ, उहाँले उत्पादन गरेका धुपहरू भनौँ, गरगहना, पोते, चुरा, टिका, हाम्रा दिदीबहिनीले उत्पादन, त्यो एउटा राम्रो पक्ष पनि देखियो होइन।
हजुर।
त्यो प्रदर्शनहरू गरेको पनि हामीले पाए, तिजको माहौल, तिजको मेला भनेर होइन।
अहिले हो तिज विशेषमा चाहिँ महिलाहरूले उत्पादन गरेको चिजहरूलाई बजारमा ल्याउने र दिदीबहिनीहरूले किनिदिने, अचारहरू पनि किनिदिने, त्यस्तो पनि गरेको पाइन्छ। अहिले यो टिकाहरू बनाउने, चुराहरू बनाउने तालिमहरू लिएको यो गरे यस्तो प्रचार पनि हुन्छ, गऱ्यो भने राम्रै हो।
महिला दिदीबहिनीहरूलाई चाहिँ अब चाडपर्वमा पनि कसरी आर्थिकसँग पुँजीसँग जोड्ने भन्ने कुरा नै महत्त्वपूर्ण देखियो नि त होइन। पछिल्लो समय धेरै दिदीबहिनी जोडिनु भएको छ।
अनि एकदमै हो। हामीले चाहिँ थाहा पायौँ भने महिलाहरूले बनाएको चिज छ भन्यो भने धेरै थोरै, धेरैले सक्नेले धेरै, नसक्नेले थोरै, थोरै थोरै भए पनि किनिदिउँ न हाम्रो महिलाहरूले बनाएको भन्ने चाहिँ मनमा आउँछ।
हजुर। दलहरूले पनि यो प्रकारको अभियान चाल्नु पर्यो कि
प्रमोट अब
महिलाहरूलाई सिपसँग, अंशसँग, पुँजीसँग, पैसासँग, धनसँग कसरी जोड्ने?
हामीलाई महिलाहरूलाई कसरी आर्थिक रूपमा अगाडि बढाउने, कसरी कमाउन सक्ने बनाउने, कसरी जोड्ने, यो त हाम्रो कार्यक्रमै हुनुपर्छ। त्यस भएर मैले कहिलेकाहीँ चर्चा गर्छु नि त, महिलामुखी बजेट पनि हुनुपर्छ। महिलामुखी कार्यक्रम नभइकन हामीले, मैले धेरै पटक बोलेको छु, मेरो रेकर्डहरू हेर्नुभयो भने म धेरै पटक बोल्छु।
राष्ट्रिय सभामा बोल्नु भएको छ तपाईँले?
महिला हिंसाको विषयमा, यातायातको विषयमा, म धेरैचोटि बोलेको छु।
कतिको कार्यान्वयन भएको छ तपाईँले बोलेका कुराहरू? लामो अनुभव छ तपाईँको।
केही केही चाहिँ साँच्चीकै मैले बोलेर भयो जस्तो लाग्छ, गर्व गरेको छु। विशेष गरी मैले यो खानेपानीको विषयमा बोलेको थिएँ। विद्युत महसुल चाहिँ डिप बोरिङ गर्दाखेरिमा विद्युत चाहिँ धेरै चाहिँ युनिट आउने र मान्छेले उपभोक्ताले त्यो पैसा तिर्नु नसक्ने अवस्था भयो। सरकारले छुट दिनुपर्छ 50% भनेर बोलेको थिएँ। अहिले सामुदायिक विद्युतमा चाहिँ खानेपानीलाई चाहिँ डिप बोरिङमा छुट दिने भनेर ल्यायो। 200 घर सङ्ख्या हुनेले पनि नगरपालिकाबाट छुट पाउने कुराहरू ल्यायो। यसले प्रत्यक्ष जनतालाई फाइदा पुर्यायो। त्यसमा चाहिँ हुन त अरूको पनि सोच विचार थियो होला, तर मैले आवाज चाहिँ वकालत गरेँ होइन।
होइन, राष्ट्रिय सभाको गरिमाको पनि एउटा औचित्य त राख्नु पर्यो नि, सांसदहरूले राख्ने हो होइन।
अनि हो त्यसपछि त्यो लागु हुँदाखेरिमा म साँच्चीकै जनता खुसी भयो होला नि जस्तो लाग्यो मलाई पनि लाग्छ।
भनेपछि आफूले बोलेका संसदभित्र उठाएका ती मुद्दाहरू सार्थक हुँदा खुसी लाग्छ।
बाटोघाटोको विषयमा मैले जहिले पनि बोलेँ, यो नानघाट मुगलिङ खण्ड, नानघाटमा बुटोल खण्ड, पोखरा खण्ड, हाम्रो बाटो यस्तो छ है, यो घटना घट्छ भनेर मैले बोलेँ। अहिले यही रोडमा धेरैभन्दा धेरै घटना घटेको छ। हामीले धेरै पटक भनेको आवाज उठाएको चिज हामीले सुधार गर्न नसकेको
सांसद नीति नियम निर्णयदेखि लिएर यस्ता मुद्दाहरूमा पनि तपाईँहरू बोलिरहनु भएको छ।
बोलिरहेका छौँ हामीले।
महिला सांसदहरू काहीँ पनि चुक्नु भएको छैन त्यसो बोल्ने सवालमा।
त्यस्तो लाग्छ मलाई। हामीले त जनताको पक्षमा बोल्ने कुरामा आज भयो छोडिदिउँ, कसले के भन्ला भन्ने छैन मलाई। म जनताको आवाज निर्धक्क साथ उठाउँछु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद। र जाँदा जाँदै त्यसको पनि माउन्टेन टेलिभिजन परिवारको तर्फबाट पनि त्यसको शुभकामना छ यहाँलाई।
हस्, यहाँहरूले बोलाउनु भयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि यो तिज राम्रो होस्, यहाँहरू सबैजना सहभागी भएर तिज मनाउन पाउनुहोस्, देशभरिका दिदीबहिनीहरूले तिज मनाउनुहोस्। म हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना भन्न चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्कार।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता हुनुहुन्थ्यो सांसद राष्ट्रिय सभाको राजेन्द्र लक्ष्मी गैरीज्यू। उहाँसँग मुलुकको समसामयिक विषयवस्तु र तीजको सन्दर्भ पारेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।